हरे कृष्ण। हामी भागवत गीता सिकाइ वाचन अध्ययनको निरन्तर श्रृङ्खलामा छौँ। आज हामी एपिसोड 23 मा पुगेका छौँ। योभन्दा अगाडि हामीले अध्याय 5 सम्म विभिन्न भागवत गीताका च्याप्टरहरू कभर गऱ्यौँ। थुप्रो सिकाइको क्रम रह्यो। आज हामी ध्यान योगमा छौँ। हामी अहिले अमेरिकन समय रातिको 8 बजे एक ठाउँमा भेला भएर आफ्नो जुम रुमबाट यसरी भगवान श्रीकृष्णले विश्व कल्याणका लागि दिनुभएको यो दिव्य ज्ञानको गहिराइमा बुझ्ने, हेर्ने, आफ्नो क्षमता अनुसार बुझ्ने र एकअर्कामा छलफल गरेर सिक्ने सिकाइको क्रममा छौँ। तपाईँहरू विश्वभरबाट जो जुन ठाउँबाट जोडिनु भएको छ, प्रत्यक्ष फेसबुक प्रसारणमा छौँ हामी। सँगसँगै भोलिका दिनमा कोही इच्छुक हुनुहुन्छ भने कमेन्टमा सम्पर्क गरेर पनि हामीसँग जोडिन सक्नुहुन्छ र प्रत्यक्ष जुमको संवादको नेटवर्कमा पनि आएर जोडिन सक्नुहुन्छ। यदि हामीलाई कोही सुन्दै हुनुहुन्छ जो अमेरिकामा रहनु भएको छ, इस्कन भर्जिनिया, म्यारील्यान्ड अथवा यो डिसी सेरोफेरोमा हुनुहुन्छ भने इस्कन पोटामक टेम्पल छ हाम्रो यहाँ, जुन ठाउँमा हामी प्राय निरन्तर रूपमा गइरहन्छौँ त्यहाँ। आज हामी यो अध्याय 6 को ध्यान योग सुरु गर्नुभन्दा अगाडि केही गुरुवन्दना प्रार्थना चाहिँ हाम्रो परम्परादास प्रभुले सुरु गर्नुहुन्छ। त्यसपछि हामी निरन्तर वाचन र अनि अन्तको एपिसोड क्रममा 20-25 मिनट चाहिँ छलफल गर्छौँ। हस् प्रभु।
ॐ ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो ॐ विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हस्, हामी श्लोक सङ्ख्या क्रमशः म वाचन गर्दै जानेछु सिरियलमा। पहिलो ध्यान योग अन्तर्गतको योभन्दा अगाडि कर्मयोग, भक्ति योग, अन्य कुराहरू चर्चा गऱ्यौँ र भागवत गीताको सार ज्ञान पनि कभर गऱ्यौँ। देह, आत्मा, परमात्माका कुराहरू कभर भए। आज हामी ध्यान योगमा छौँ। ध्यान योगको पहिलो श्लोक छ, अनाश्रितः कर्मफलं कार्य कर्म करोति ये स सन्यासी च योगी च निरग्निर्च चाक्रियः। अर्थात् भगवान भन्नुहुन्छ, कर्मफलप्रति अनासक्त रहने र आफ्नो कर्तव्यको पालना गर्ने व्यक्ति नै सही सन्यासी या योगी हो। आगो नबाल्ने र कर्तव्य कर्म नगर्नाले कोही पनि सन्यासी या योगी हुन सक्दैन, जसको तात्पर्य प्रभुपादले डिटेलमा दिनुभएको छ। यस अध्यायमा भगवानले अष्टाङ्ग योग पद्धतिलाई मन तथा इन्द्रियहरू नियन्त्रणमा राख्ने साधनाको रूपमा वर्णन गर्नुभएको छ। तर यस कलियुगमा सामान्य जनतालाई यो साधना सम्पन्न गर्न अत्यन्त कठिन हुन्छ। यस अध्यायमा भगवानले अष्टाङ्ग योगको प्रसङ्ग गर्नुभएको छ, तापनि योभन्दा कर्मयोग अर्थात् कृष्ण भावनामय कर्मलाई बढी जोड दिनुभएको छ। संसारमा प्रत्येक मानिस आफ्नो परिवारको पालन गर्न र आफ्नो श्री सम्पत्तिको रक्षा गर्नका लागि कर्म गर्दछ, तर कुनै स्वार्थ बिना, न कुनै व्यक्तिगत तृप्ति बिना कसैले पनि कर्म गर्दैन र त्यो तृप्ति सानो होस् या ठुलो। अतः कर्मफलको भोग गर्ने उद्देश्यले प्रेरित भएर होइन, बरु कृष्ण भावनामय भएर कर्म गर्नु नै पूर्णताको रहस्य हो। कृष्ण भावनामय कर्म गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हो, किनभने सबै जीवात्मा मौलिक रूपले परमेश्वरका अंश हुन्। शरीरका सबै अङ्गहरू पुरै शरीरका लागि कार्य गर्दछन्। ती अङ्गहरू आगो आफ्नो तृप्तिका तुष्टिका लागि होइन, पुरै शरीरको सन्तुष्टिका लागि कार्य गर्ने गर्दछन्। त्यसै गरी जसले आफ्नो तुष्टिका लागि नभएर परम ब्रह्माको तुष्टिका लागि कार्य गर्दछ, त्यही नै पूर्ण सन्यासी या पूर्ण योगी हो। कहिलेकाहीँ सन्यासीहरूले पनि सबै सांसारिक कर्महरूबाट मुक्ति पाइ सकियो भन्ने ठानेर अग्निहोत्र यज्ञ गर्न छोडिदिन्छन्। वास्तवमा त्यो एक प्रकारको स्वार्थीपन हो, किनभने तिनीहरूको मूल लक्ष्य त निराकार ब्रह्मसँग एकाकार हुनु हो। यस्तो इच्छा कुनै पनि भौतिक इच्छा भन्दा माथिल्लो हो, तापनि यो स्वार्थरहित हुन सक्दैन। त्यसै गरी जुन योगी आफ्ना सबै सांसारिक कर्महरू बन्द गरेर आँखा बन्द गरे र योग अभ्यास गरिरहेको छ, त्यो पनि व्यक्तिगत आत्मतुष्टिको इच्छा राखेर बसेको हुन्छ। तर कृष्ण भावनाविद व्यक्ति कुनै पनि स्वार्थ नराखी पूर्ण ब्रह्मको तुष्टिका लागि कर्म गर्दछ। कृष्ण भावनाविद व्यक्तिमा कहिले आत्मसन्तुष्टिको इच्छा रहँदैन।
भगवान श्रीकृष्णलाई प्रसन्न राख्नु नै उसको सफलताको मापदण्ड हो र यसरी त्यो व्यक्ति पूर्ण योग या पूर्ण सन्यासी बन्दछ। त्यसका सर्वश्रेष्ठ प्रतीक भगवान चैतन्य महाप्रभु यसरी प्रार्थना गर्नुहुन्छ, न धनं न जनं न सुन्दरीं कवितां वा जगदीश कामये मम जन्मनि जन्मनीश्वरे भगवोत्ताद भक्ति रहौ तुकी तोई। अर्थात् हे सर्वशक्तिमान प्रभु, मलाई न धन सङ्ग्रह गर्ने इच्छा छ, न त सुन्दरीसँग रमण गर्ने अभिलाषा छ, आफ्ना अनुयायीहरू बढाउने कामना पनि मेरो छैन। म त जन्म जन्मान्तरसम्म हजुरको प्रेमा भक्तिको अहैतुकी कृपाको मात्र अभिलाषी छु। श्लोक सङ्ख्या दोस्रो छ, यं सन्यासमिति प्राहु योर्गं तं विद्धि पाण्डव न रिहसन्त संकल्पो योगी भवति कश्चन। अर्थात् हे पाण्डुपुत्र, जसलाई सन्यास भनिन्छ त्यही नै तिमी योग हो भन्ने जान। योग भनेको परम ब्रह्मसँग संयुक्त हुनु हो अनि इन्द्रिय संयम नगरी कोही पनि योगी हुनै सक्दैन। तात्पर्य छ, वास्तविक सन्यास योग या भक्ति योगको अर्थ जीवात्माले आफ्नो स्वाभाविक स्थिति चिनोस् र त्यस अनुसार काम गरोस् भन्नु नै हो। जीवात्माको आफ्नो स्वतन्त्र अस्तित्व हुँदैन, ऊ त परमेश्वरको तटस्थ शक्ति हो। माया शक्तिको बन्धनमा परेको समयमा ऊ बद्ध हुन्छ, तर कृष्ण भावनावित अवस्थामा वा आध्यात्मिक शक्तिले युक्त भएका समयमा उसले आफ्नो जीवनको सहज स्वाभाविक स्थिति प्राप्त गर्दछ। पूर्ण ज्ञानमा रहेको समयमा मानिसले भौतिक इन्द्रिय तृप्तिका कार्यहरू बन्द गर्दछ, अर्थात् उसले इन्द्रिय तृप्तिका सबै क्रियाकलापहरूको परित्याग गर्दछ। यसरी योगीहरू इन्द्रियलाई भौतिक आसक्तिबाट टाढा राख्ने अभ्यास गर्छन्। तर कृष्ण भावनाविद व्यक्तिले भगवान श्री कृष्ण बाहेक अरू वस्तुमा आफ्नो इन्द्रियहरू लगाउने अवसर नै पाउँदैनन्। त्यसैले कृष्ण भावनाविद व्यक्ति एकै साथ योगी पनि हुन पनि र सन्यासी पनि हुन्छ। ज्ञान तथा योग विद्यामा चाहिने ज्ञान र इन्द्रिय नियन्त्रण जस्ता कुरा कृष्ण भावनामृत स्वतः पुरा हुन्छ। यदि मानिसले स्वार्थपूर्ण क्रियाकलापको परित्याग गर्न नसके उक्त ज्ञान तथा योग दुवै व्यर्थ हुन्छ। जीवात्माको मुख्य ध्येय भन्नु नै सबै प्रकारका निहित स्वार्थहरू परित्याग गरेर परमेश्वरको तुष्टिका निम्ति तयार रहनु हो। कृष्ण भावनाविद व्यक्तिमा कुनै प्रकारको स्वार्थ पुरा गर्ने इच्छा हुँदैन। ऊ सधैँ परमेश्वरलाई प्रसन्न पार्ने कार्यमा लागिरहेको हुन्छ। अतः जसलाई परमेश्वरका विषयमा कुनै जानकारी छैन त्यही व्यक्ति मात्र आफ्नो स्वार्थपूर्तिमा लागिरहेको हुन्छ, किनभने मानिस निष्क्रिय अवस्थामा कहिल्यै पनि रहन सक्दैन। कृष्ण भावनामृतको अभ्यास गर्नाले नै सबै उद्देश्यहरू सुचारू ढङ्गले सम्पन्न हुन्छ। श्लोक सङ्ख्या 3 बाट तपाईँहरूमध्ये जो प्रायोरिटीमा हुनुहुन्छ सुरु गर्न सक्नुहुन्छ। निशाजी, तपाईँ रेडी हुनुहुन्छ भने तपाईँ गर्नु।
आरुरुक्षोर्मुनेर्योगं कर्म कारणमुच्यते योगारूढस्य तस्यैव समं कारणमुच्यते। श्लोक सङ्ख्या 3। अष्टाङ्ग योगका नयाँ साधकहरूका लागि कर्म नै आत्मा उन्नतिको साधन हो र योग सिद्ध पुरुषका लागि सबै भौतिक क्रियाकलापहरूको परित्याग नै त्यो साधन हो। तात्पर्य, आफूलाई परमेश्वरसँग संयुक्त गराउने विधिलाई योग भनिन्छ। सर्वोच्च आध्यात्मिक सिद्धि प्राप्त गर्ने सिँढीसँग यसको तुलना गर्न सकिन्छ। यो सिँढी जीवनको निम्नतम अवस्थाबाट सुरु भएर शुद्ध आध्यात्मिक जीवनको पूर्ण साक्षात्कारको माथिल्लो अवस्थासम्म पुगेको छ। विभिन्न तहमा चढे अनुसार यस सिँढीका विभिन्न भागलाई विभिन्न नामले चिनिन्छ। सबै मिलाएर पुरै सिँढीलाई योग भनिन्छ र यसलाई फेरि तीन भागमा विभाजित गरिएको छ: ज्ञान योग, ध्यान योग र भक्ति योग। सिँढीको प्रारम्भिक अवस्थालाई योगमा बहन चाहेका अवस्था तथा अन्तिम अर्थात् सर्वोच्च अवस्थालाई योगारूढ अवस्था भनिन्छ। अष्टाङ्ग योगमा विशेष गरी यम, नियम तथा आसन, शारीरिक मुद्राहरूद्वारा ध्यानमा प्रवेश हुनका निमित्त आरम्भिक प्रयास गरिन्छ। यसलाई सकाम कर्म पनि भनिन्छ। यी सबै क्रियाकलापबाट मानसिक सन्तुलन कायम हुन्छ र इन्द्रियहरू वशमा हुन्छन्। जब मानिस ध्यानको अभ्यासमा सिद्धहस्त हुन्छ अनि उसलाई विचलित पार्ने सबै मानसिक क्रियाकलापहरू स्वतः बन्द हुन्छन्। तर कृष्ण भावना भावित व्यक्ति प्रारम्भदेखि नै ध्यानका स्तरमा अवस्थित हुन्छ, किनभने उसले निरन्तर भगवान श्रीकृष्णको चिन्तन गरिरहेको हुन्छ। भगवान श्रीकृष्णको सेवामा यसरी सधैँ व्यस्त हुने हुँदा उसका सबै भौतिक क्रियाकलापहरू नियन्त्रित हुन्छन्। यदा हि नेन्द्रियार्थेषु न कर्मसु सज्जते सर्वसङ्कल्पसन्न्यासी योगारूढस्तदोच्यते। श्लोक सङ्ख्या 4। जसले सबै भौतिक इच्छाहरू परित्याग गरेको छ, जो इन्द्रिय तृप्तिका लागि कर्म गर्दैन र जो सकाम कर्ममा फसेको छैन, त्यस्तो व्यक्तिलाई योगारूढ भनिन्छ। तात्पर्य, पूर्ण रूपले भगवानको दिव्य प्रेमा भक्तिमा लागिरहेको मानिस आफैमा प्रसन्न रहने गर्दछ। त्यसो हुँदा ऊ इन्द्रिय तृप्ति वा सकाम कर्ममा लागिरहँदैन। अन्यथा काम नगरी बस्न नसकिने हुनाले इन्द्रिय तृप्तिका कार्यमा पनि लाग्नै पर्ने हुन्छ। कृष्ण चेतनाले युक्त नभएको मानिस सधैँ स्वार्थ केन्द्रित वा स्वार्थपूर्ण कार्यको विस्तारमा तत्पर हुन्छ। तर कृष्ण भावना भावित व्यक्ति भगवान श्रीकृष्णको प्रसन्नताका निमित्त कर्म गर्ने हुँदा इन्द्रिय तृप्तिप्रति पुरै विरक्त हुन्छ। जसलाई यस्तो अनुभूति प्राप्त भएको छैन, ऊ यन्त्र जस्तो बनेर भौतिक इच्छाबाट टाढा रहने प्रयास गरोस्, अनि मात्र ऊ योग रूपी सिँढीको माथिल्लो खुड्किलोसम्म पुग्न समर्थ हुन्छ। उद्धरेदात्मनात्मानं नात्मानमवसादयेत् आत्मैव ह्यात्मनो बन्धुरात्मैव रिपुरात्मनम्। श्लोक सङ्ख्या 5। मानिसले आफ्नो मनको सहायताद्वारा आफ्नो उद्धार गर्नुपर्दछ। आफूलाई तल खस्न दिन हुँदैन। यो मन बद्ध जीवको मित्र पनि हो र शत्रु पनि हो। तात्पर्य, विभिन्न प्रसङ्ग अनुसार आत्म शब्दले शरीर, मन तथा आत्मालाई बुझाउँदछ। योग पद्धतिमा मन र बद्ध आत्माको विशेष महत्त्व रहन्छ। मन नै योग पद्धतिको केन्द्रबिन्दु भएको हुनाले यो प्रसङ्गमा आत्मा शब्दले मनलाई बुझाउँदछ। योग पद्धतिको उद्देश्य मनलाई नियन्त्रण गर्नु र इन्द्रियहरूलाई विषयका आसक्तिबाट टाढा राख्नु हो। यहाँ मनलाई प्रशिक्षित पारेर बुद्ध जीवलाई अज्ञानको दलदलबाट उद्धार गर्नु पर्दछ भन्ने कुरामा बढी जोड दिइएको छ। यस भौतिक संसारमा मानिस मन तथा इन्द्रियबाट बढी प्रभावित भइरहन्छ। शुद्ध आत्मा पनि यही मनको झुटो अहंकारले गर्दा प्रकृतिमाथि प्रभुत्व जमाउने इच्छाले यो संसारमा फसेको हो। तसर्थ मनलाई यसरी तालिम दिनुपर्दछ जसले गर्दा ऊ प्रकृतिको रमझमबाट आकर्षित नहोस् र यसरी बद्ध जीवको रक्षा गर्न सकियोस्। इन्द्रियका विषयतिर आकर्षित भएर मानिसले आफूलाई पतित गराउन हुँदैन। यो इन्द्रियका विषयतिर जति आकर्षित हुन्छ ऊ त्यति नै यो सांसारिक बन्धनमा फास्दछ। अतः आफूलाई अनासक्त राख्ने सर्वोत्कृष्ट साधन हो मनलाई सधैँ कृष्ण भावनामृतमा संलग्न गराउनु। यही कुरालाई बढी जोड दिनका लागि नै यहाँ हि शब्दको प्रयोग गरिएको हो, अर्थात् मानिसले त्यसो गर्नै पर्दछ। अमृत बिन्दु उपनिषद 2 मा पनि भनिएको छ, मन एव मनुष्याणां कारणं बन्धो मोक्षयो बन्धाय विषया संयोगो मुक्तये निर्विषयं मनः। मानिसको बन्धन र मोक्षको कारण भनेको नै मन हो। इन्द्रियका विषयमा लीन भएको मन बन्धनको कारण हो र विषयबाट विरक्त भएको मन मोक्षको कारण हो। तसर्थ निरन्तर कृष्ण भावनामृतमा लागिरहेको मन नै परमुक्तिको कारण हो।
श्लोक सङ्ख्या 6 बाट प्रवीण प्रभु या इन्द्र प्रभु को रेडी हुनुहुन्छ?
इन्द्र प्रभुजी भजन पढ्नुहुन्छ? इन्द्र प्रभु।
ल ल प्रभु, म सुरु गरेँ है त।
हस्।
बन्धुरातमनस्तस्य यो नातमो वातमनाजित अनातमनस्तु शत्रुत्वे वेत्रतात्मेव शत्रुवत। जसले मनलाई जितेको छ उसका लागि मन नै सर्वश्रेष्ठ मित्र हो र जसले मनलाई जित्न सकेको छैन त्यसका लागि मन नै सबैभन्दा ठुलो शत्रु पनि हो। तात्पर्य, मनलाई वशमा राख्नका लागि नै अष्टाङ्ग योगको अभ्यास गर्ने गरिन्छ। यसो गरेमा मानवीय लक्ष्य प्राप्त गर्ने काममा मनले मनभित्रको जस्तो भूमिका निर्वाह गर्दछ। मनलाई वशमा नराखिकन कृत्रिम तरिकाले योग अभ्यास गर्नु समय नष्ट गर्नु मात्रै हो। जसले मनलाई वशमा राख्न सक्दैन ऊ सदा आफ्नो परम शत्रुसँग रहेको हुन्छ, जसले गर्दा उसको जीवन र लक्ष्य दुवै नष्ट हुन जान्छ। जीवात्माको मौलिक स्वरूप भनेकै आफ्नो स्वामी भगवानको आज्ञा पालन गर्नु हो। मनलाई आफ्नो वशमा नयाला उदासीमा मानिसले काम, क्रोध, लोभ, मोहहरूको आज्ञा पालन गर्नुपर्दछ। तर मनमाथि विजय प्राप्त हुने बित्तिकै मानिस आफ्नो इच्छा अनुसार सबै हृदयमा रहने उनी परमात्मा स्वरूप भगवानको आज्ञा पालन गर्न थाल्छ। योगको अभ्यास गर्नुको वास्तविक उद्देश्य नै आफ्नो हृदयभित्र रहेको परमात्मासँग भेट हुनु र उहाँको आज्ञाको पालन गर्नु हो। जसले सिधै कृष्ण भगवानलाई अँगालेको छ त्यसले व्यक्ति स्वत भगवानको आज्ञा पालन गर्ने कार्यमा पूर्ण समर्पित हुन्छ। जितात्मन प्रशान्तस्य परमात्मा समहित शीतोष्ण सुख दुःखेषु तथा मानपामानयो। जसले मनलाई जितेको छ त्यसले पहिले नै परमात्मालाई पाइसकेको हुन्छ र शान्ति पनि प्राप्त गरिएको हुन्छ। यस्ता व्यक्ति लागि सुख दुःख, जाडो गर्मी तथा मान अपमान सबै समान हुन्छ। तात्पर्य, वास्तवमा भन्ने हो भने प्रत्येक जीव, प्रत्येक प्राणीका हृदयमा निवास गर्ने परमात्मा स्वरूप भगवानको आज्ञा पालन गर्नका निमित्त आएका छन्। बहिर्मुखी मायाले मनलाई चञ्चल बनाएपछि मानिस भौतिक कार्यकलापमा बाधित थाल्दछ। तसर्थ जसले कुनै एउटा योग प्रथि अनुसार मनलाई वशमा राख्न सकेको छ, त्यसलाई मात्र आफ्नो लक्ष्यमा पुग्न सकेको मान्नु पर्दछ। भगवत आज्ञाको पालन गर्ने नै मानिसको परम कर्तव्य हो। जब मानिसको मन प्रकृतिमा स्थिर हुन पुग्दछ, त्यस समय उसका लागि भगवान आज्ञा पालन गर्नु बाहेक अरू कुनै विकल्प हुँदैन। मनले पनि कुनै न कुनै उच्च आदेशलाई स्वीकार गरी त्यसको अनुसरण गर्न पर्दछ। यसरी निरन्तर मनको प्रभावले गर्दा मानिस स्वत परमात्माको आज्ञा पालन हुनु पुग्दछ। किनभने कृष्ण भावनाभावित हुने बित्तिकै मानिसले यो दिव्य स्थिति प्राप्त हुन्छ। तसर्थ भगवान्भक्त सुख दुःख जाडो गर्मी आदि सांसारिक दण्डबाट अप्रभावित रहन्छ। यो अवस्था भनेको व्यावहारिक रूपमा ब्रह्मलीन वा समाधिको अवस्था हो।
हुन्छ इन्द्र प्रभु, प्रवीण प्रभु कन्टिन्यू गर्दा हुन्छ।
हजुर। ल हजुर।
हस् प्रभु। ज्ञान विज्ञान तृप्तात्मा कूटस्थो विजितेन्द्रिय युक्त युच्यते योगी समलोष्टाश्म काञ्चनः। श्लोक सङ्ख्या 8। आफ्नो आर्जित ज्ञान र आत्मानुभूतिका गुणद्वारा पूर्णतया सन्तुष्ट रहने र आत्म साक्षात्कार गरेको व्यक्ति नै योगी मानिन्छ। त्यस्तो व्यक्ति आत्म संयमी र आत्मात्मा र अध्यात्ममा अवस्थित हुन्छ। उसले ढुङ्गो, माटो वा सुन जे भए पनि सबैलाई समान देख्छ। तात्पर्य, परम सत्यको अनुभूति बिनाको कोरा किताबी ज्ञान व्यर्थ हुन्छ। भक्ति रसामृत सिन्धु 1.2.2.34 मा भनिएको छ। अतः श्रीकृष्ण नामादि न भवेद ग्राह्यमिन्द्रियै सेवोन्मुखे हि जीवादौ स्वयमेव स्फुरत्यद्। दूषित इन्द्रियहरूका सहायताले कसैले पनि श्रीकृष्णको नाम, रूप, गुण तथा उहाँको लीला र दिव्य प्रकृतिबारे बुझ्न सक्दैन। भगवानको दिव्य सेवामा संलग्न रहेर आध्यात्मिकताले परिपूर्ण भएको व्यक्तिले मात्रै उहाँको दिव्य नाम, रूप, गुण तथा लीलाहरूलाई बुझ्न र अनुभूति गर्न सक्दछ। यो भगवद् गीता कृष्ण भावनामृतको विज्ञान हो। संसारी विद्वताले मात्रै कोही कृष्ण भावना भावित हुन सक्दैन। उसलाई विशेष चेतना भएको व्यक्तिसँग सानिध्य प्राप्त गर्ने सौभाग्य मिल्नु पर्दछ। कृष्ण भावना भावित व्यक्ति विशुद्ध भक्तिमा तृप्त रहने हुनाले कृष्णका कृपाले उसलाई ज्ञानको अनुभूति हुन्छ। त्यही अनुभूति ज्ञानद्वारा ऊ पूर्ण बन्दछ। आध्यात्मिक ज्ञानद्वारा नै मानिस आफ्ना सङ्कल्पहरूमा दृढ रहन सक्दछ। अन्यथा शैक्षिक ज्ञानले मात्रै त ऊ बाहिरी विरोधाभासबाट मोहित र भ्रमित भइरहन्छ। केवल आत्माको अनुभूति गरेको व्यक्ति मात्रै आत्मसंयमी हुन सक्दछ, किनभने ऊ कृष्णको शरणमा समर्पित भइसकेको हुन्छ। संसारी विद्वतासँग उसको कुनै सरोकार नरहने हुँदा ऊ स्वयं दिव्य हुन्छ। संसारी विद्वता तथा मनोधर्म अरूका लागि सुन जस्तै उत्तम भए पनि उसका लागि ढुङ्गा माटो भन्दा बढी मूल्यवान हुँदैन। श्रीहन्मयात्रायुर्दासीन मध्यस्थ देशबन्धुषु साधुष्वपि च पापेषु समबुद्धिर्विशिष्यते। श्लोक संख्या 9। मानिस जब निष्कपट हितैषीहरू, प्रिय मित्रहरू, तटस्थहरू, मध्यस्थहरू, ईर्ष्यालुहरू, शत्रु तथा मित्रहरू अनि पूर्ण आत्मा तथा पापीहरू प्रति पनि समान भावले हेर्न सक्ने हुन्छ, त्यस समय उसलाई विशिष्ट मानिन्छ। योगी युञ्जित सततमात्मानं रहसि स्थित एकाकी यत चित्तात्मा निराशिर परिग्रह। श्लोक संख्या 10। योगीले सधैँ आफ्नो शरीर तथा मन तथा आत्मालाई परमेश्वरकामा लगाउनु पर्दछ। एकान्त स्थानमा एक्लै बस्नु पर्दछ र सधैँ सावधानीपूर्वक आफ्नो मनलाई वशमा राख्नु पर्दछ र साथै समस्त इच्छाहरू र स्वामित्व भावबाट पनि मुक्त हुनुपर्दछ। तात्पर्य, ब्रह्म परमात्मा तथा श्री भगवानका विभिन्न रूपहरूमा श्री कृष्णकै अनुभूति हुने गर्दछ। कृष्ण भावनामृतको अर्थ नै सचेत भएर भगवानको दिव्य प्रेमा भक्तिमा निरन्तर प्रवृत्त रहनु हो। यो निराकार ब्रह्म तथा अन्तर्यामी परमात्माप्रति आसक्त छन्, तिनीहरू पनि आंशिक रूपले कृष्ण भावना भावित हुन्, किनभने निराकार ब्रह्म भनेको कृष्णकै आध्यात्मिक किरण हो भने परमात्मा भनेको कृष्णका सर्वव्यापी आंशिक विस्तार हुन्। यस प्रकार निराकारवादी तथा ध्यानयोगी पनि अप्रत्यक्ष रूपले कृष्ण भावना भावित हुन्छन् तर प्रत्यक्ष रूपले हेर्दा कृष्ण भावना भावित व्यक्ति सर्वोच्च योगी हो, किनभने यस्तै भक्तलाई मात्र ब्रह्म वा परमात्मा भनेको के हो भन्ने थाहा हुन्छ। तिनको परम सत्य विषयको ज्ञान पूर्ण हुन्छ, तर निराकारवादी र ध्यानयोगीहरू अपूर्ण रूपमा मात्र कृष्ण भावना भावित हुन्छन्। ती सबै आ-आफ्ना कार्यमा निरन्तर लागिरहनु र सबैले ढिलो वा चाँडो परम सिद्धि प्राप्त गरून् भन्ने उद्देश्यले नै यहाँ यो उपदेश दिइएको हो। योगीको पहिलो कर्तव्य भनेकै आफ्नो ध्यान सदैव कृष्णप्रति एकाग्र राख्नु हो। मानिसले सधैँ कृष्णको चिन्तन गर्नुपर्दछ, एक क्षण पनि उहाँलाई भुल्नु हुँदैन। परमेश्वरमा मन एकाग्र हुनुलाई समाधि भन्दछन्। मनलाई एकाग्र पार्नका निमित्त सधैँ एकान्तवास गर्नुपर्दछ र बाहिर उपद्रवबाट जोगिनु पर्दछ। आत्मसाक्षात्कारका लाई प्रभाव पार्ने हरेक प्रतिकूल परिस्थितिलाई त्याग गर्नुपर्दछ र अनुकूल परिस्थितिलाई ग्रहण गर्नुपर्दछ। पूर्ण सङ्कल्प लिइसकेपछि अनावश्यक भौतिक वस्तुको पछि लाग्नु हुँदैन, अन्यथा परिग्रह भावमा वा ममता भावमा फस्नु पर्दछ। यी सबै सिद्धि र सावधानीहरूमा पूर्ण सफलता प्राप्त गर्न पनि मानिस प्रत्यक्ष रूपमा कृष्ण भावना भावित हुनुपर्दछ, किनभने प्रत्यक्ष कृष्ण भावनामृतको अर्थ हो आत्मविसर्जन वा आत्मसमर्पण। यसमा भौतिक स्वामित्व बोध वा परिग्रह भाव कति रहँदैन। श्रील रूप गोस्वामीले कृष्ण भावनामृतको लक्षण यसरी प्रस्तुत गर्नुभएको छ। अनासक्तस्य विषयान यर्थार्य मुयुञ्जत निर्बन्ध कृष्ण सम्बन्धे युक्त वैराग्य मुच्यते। प्रापञ्चितया बुद्धत्या हरि सम्बन्धव वस्तुन मुमुक्षुभि परित्यागौ वैराग्य फल्गु कथ्यते। भक्ति रसामृत सिन्धु 2 2 2.2 2 255 र 256। कुनै पनि वस्तुप्रति आसक्ति नराखिकन कृष्णसँग सम्बन्धित हरेक वस्तु कृष्णका लागि स्वीकार गर्ने व्यक्तिलाई नै वास्तविक परिग्रह भन्दा माथि रहेको मानिन्छ। अर्कातिर बिना ज्ञान कृष्णसँग सम्बन्धित हरेक वस्तुलाई त्याग्ने व्यक्ति पूर्ण त्यागी वा पूर्ण वैरागी मानिँदैन। कृष्ण भावना भावित व्यक्तिले हरेक वस्तु कृष्णकै हो भन्ने कुरा राम्रोसँग बुझेको हुन्छ र यसरी ऊ व्यक्तिगत स्वामित्व भावबाट सधैँ मुक्त हुन्छ। त्यस्तो व्यक्तिले आफ्नो लागि कुनै कुराको लालसा राख्दैन। कृष्ण भावनामा अनुकूल हुने वस्तुलाई कसरी स्वीकार्नु पर्दछ र कृष्ण भावनामा प्रतिकूल वस्तुलाई कसरी त्याग्नु पर्दछ भन्ने कुरा उसले बुझेको हुन्छ। त्यस्तो व्यक्ति आफ्नो दिव्यताले भौतिक वस्तुहरूको संसर्गबाट सधैँ टाढा रहन्छ। कृष्ण भावना शून्य व्यक्तिको सङ्गतमा बस्नुभन्दा बरु सधैँ एक्लै बस्नु उसलाई मन पर्दछ। तसर्थ कृष्ण भावनामा रहने व्यक्ति नै पूर्ण योगी हो। दीर्घ प्रभुजी।
हुन्छ प्रभु। शुचौ देशे प्रतिष्ठाप्य स्थिर मास नमात्मनः नात्युक्षिन्तं नाति नीचं चैलाजीन कुशोत्तरं तत्रैकाग्रं मनः कृत्वा एतचित्ते द्रिन्द्रिय क्रिया उपविश्यासने युज्जा धोगमात्मा विशुद्धयते। श्लोक संख्या 11 र 12, जसको अर्थ छ योगाभ्यास गर्नेले एकान्त ठाउँमा गएर जमिनमा कुश ओछ्याएर र त्यसपछि त्यसलाई ढाक्ने गरी मृग चर्म र नरम कपडा राख्न पर्छ। आसन धेरै अग्लो पनि नहोस् र धेरै होचो पनि नहोस्, ठाउँ पवित्र होस्। यसैमाथि बसेर योगीले दृढतापूर्वक मन, इन्द्रिय र कर्महरू वशमा राखेर मनलाई एउटा बिन्दुमा स्थिर गरेर हृदय शुद्धिका निम्ति योगको अभ्यास गर्नुपर्दछ। जसको तात्पर्य दिनुभएको छ प्रभुपादले, पवित्र स्थान भन्ने शब्दले तीर्थस्थलहरूलाई सङ्केत गर्दछ। भारतमा योगीहरू, अध्यात्मवादीहरू वा भक्तहरू सबैले आफ्ना घर त्यागेर प्रयाग, मथुरा, वृन्दावन, ऋषिकेश तथा हरिद्वार जस्ता पवित्र ठाउँमा बसेर एकान्त स्थानमा योगको अभ्यास गर्दछन्, जहाँ गङ्गा, यमुना जस्ता पवित्र नदीहरू प्रभावित हुन्छन्। तर यसो गर्न सबैका लागि विशेष गरी पश्चिम देशका मानिसका लागि सम्भव हुँदैन। ठुला ठुला सहरका तथाकथित योग समितिहरू भौतिक लाभ आर्जन गर्न त सफल होलान्, तर वास्तविक योग अभ्यासका लागि तिनीहरू सधैँ अनुपयुक्त हुन्छन्। जो आत्मसंयमी छैन, जसको मन चञ्चल छ, त्यसले ध्यानको अभ्यास गर्न सक्दैन। त्यसैले बृहन्नारदीय पुराणमा भनिएको छ, कलियुग वर्तमान युगमा सामान्यतया मानिसहरूको आयु छोटो हुन्छ, तिनको आध्यात्मिक अनुभूति पनि मन्द हुन्छ र तिनीहरू विभिन्न चिन्ताले सधैँ सताइएका हुन्छन्। यस्तो अवस्थामा तिनका लागि भगवत प्राप्तिको सर्वश्रेष्ठ माध्यम भन्नु नै भगवानको पवित्र नाम सङ्कीर्तन नै हो। हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तेव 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 गतिरन्था यथा। झगडा र पाखण्ड वा छलकपटको यस युगमा भगवानको पवित्र नाम सङ्कीर्तन नै मोक्षको एकमात्र साधन हो। यस बाहेक अर्को कुनै मार्ग छैन, अर्को कुनै मार्ग छैन, अर्को कुनै मार्ग छैन। समं काय शिरो ग्रिङबङ धारयन्न चलं स्थिरः सम्प्रेक्ष्य नासिकाग्रं शोभं दिशश्च न ओलोकयन् प्रशान्तात्मा विगर्भिर्हचारिवर्ते स्थित मनः संयमे मच्चितो युक्त आसित मत्तर। श्लोक संख्या 13 र 14 को भाव छ। योगको अभ्यास गर्नेले आफ्नो शरीर, गर्दन र शरीरलाई सोझो पारेर नाकको अग्रभागमा टुप्पामा एक पटक लगाएर हेर्न पर्दछ र यसरी मनलाई संयमित तथा अविचलित गर्न पर्छ। अनि विषयी जीवबाट पूर्णतया मुक्त भएर निर्भीकतापूर्वक मलाई नै परम लक्ष्य बनाएर हृदयमा मेरो चिन्तन गर्न पर्दछ। जसको तात्पर्य छ, प्रत्येक जीवका हृदयमा चतुर्भुज विष्णु रूपमा रहनुभएका परमात्मा भगवान श्रीकृष्णलाई जान्नु नै जीवनको उद्देश्य हो। योगाभ्यासको प्रयोजन पनि भगवान विष्णुको यही अन्तर्यामी रूपलाई खोज्नु र दर्शन गर्नु बाहेक अरू कोही होइन। प्रत्येकका हृदयमा निवास गर्ने अन्तर्यामी विष्णु मूर्ति भन्नु नै भगवान श्रीकृष्णको विस्तारित अंश हो। जसले यस्ता विष्णु मूर्तिको अनुभूति गर्न छोडेर आफूलाई अरू कुनै व्यर्थका नक्कली योगाभ्यासमा संलग्न गराएको छ, त्यसले निसन्देह आफ्नो समयको अपव्यय गरेको मान्नुपर्छ। जीवनको परम लक्ष्य नै भगवान श्रीकृष्ण हुनुहुन्छ र प्रत्येक व्यक्तिका हृदयमा रहने विष्णु मूर्ति नै योगाभ्यासको लक्ष्य हो। हृदयभित्र विष्णु मूर्तिको यो अनुभूति प्राप्त गर्नका लागि पूर्ण रूपले ब्रह्मचर्य व्रत पालन गर्नु अनिवार्य हुन्छ। तसर्थ मानिसले घरबार छोडी कुनै एकान्त ठाउँमा गएर माथि भनिए जस्तै गरी बस्न पर्छ। घरमा वा घर बाहिर रहेर पनि प्रत्येक दिन मैथुन क्रियामा संलग्न रहने व्यक्ति तथाकथित योगाभ्यासका कक्षाहरूमा सहभागी भए पनि योगी बन्न सक्दैन। उसले न त मनलाई संयमित गर्ने अभ्यास गर्नुपर्दछ र मैथुन क्रिया प्रमुख हुने सबै प्रकारका इन्द्रिय तृप्तिबाट सधैँ जोगिनुपर्छ। महान ऋषि याज्ञवल्क्यले लेख्नु भएको ब्रह्मचर्य व्रतको नियममा भनिएको छ, कर्मणा मनसा वाचा सर्वावस्थासु सर्वदा सर्वत्र मैथुन त्यागो ब्रह्मचर्य प्रच्यते। अर्थात् हरेक ठाउँ, हरेक अवस्था, हरेक समयमा मन, वचन र कर्मले मैथुन आदि भोगबाट पूर्णतया टाढा रहन सहायता पुर्याउनु नै ब्रह्मचर्य व्रतको लक्ष्य हो। मैथुन र योगाभ्यास सँगसँगै चल्न सक्दैन। त्यसैले मानिसलाई बाल्यावस्थादेखि नै ब्रह्मचर्यको शिक्षा दिने गरिन्छ। बाल्यावस्थामा उसलाई मैथुनको कुनै ज्ञान हुँदैन। 5 वर्षको उमेरमा बालकलाई गुरुकुलमा पठाइन्छ। त्यहाँ उसलाई गुरुबाट ब्रह्मचर्य व्रतमा दृढ रहने नियमहरू सिकाइन्छ। यसरी अभ्यास नगरी कुनै पनि योगमा उन्नत गर्न सकिँदैन, चाहे त्यो ध्यान योग होस् या ज्ञान योग होस् या भक्ति योग होस्। तर जो व्यक्ति विवाहित जीवनको विधि विधानलाई पालन गर्दै आफ्नो पत्नीसँग मात्र यौन सम्बन्ध राख्दछ, उसलाई पनि ब्रह्मचारी भनिन्छ। यस्ता संयमी गृहस्थ ब्रह्मचारीलाई भक्ति सम्प्रदायमा त स्वीकार गर्न सकिन्छ, तर ज्ञान योग तथा ध्यान योग सम्प्रदायमा यस्ता गृहस्थ ब्रह्मचारीले प्रवेश पाउँदैन। यस्ता संयमी गृहस्थ ब्रह्मचारीलाई भक्ति सम्प्रदायमा त स्वीकार गर्न सकिन्छ, तर ज्ञान योग र ध्यान योग सम्प्रदायमा यस्ता गृहस्थ ब्रह्मचारीलाई प्रवेश पाउँदैन। यिनमा प्रवेश हुनुका लागि पूर्ण ब्रह्मचर्य व्रतमा रहनु अनिवार्य हुन्छ। भक्ति सम्प्रदायमा गृहस्थ ब्रह्मचारीलाई संयमित यौन सम्बन्धको अनुमति दिइन्छ, किनभने भक्ति सम्प्रदाय अत्यन्त शक्तिशाली छ। यसका प्रभावले गर्दा भगवानको सेवामा रहँदा रहँदै मैथुनप्रतिको आकर्षण स्वतः हराउँदै जान्छ। भगवद् गीता 2:59 भनिएको छ, विषया विनिर्वर्न्ते निरहास्य देहिन रसवर्ज रसोपेश्ये परं दृष्टा निवर्तते। अर्थात् जहाँ अरूलाई विषय भोगबाट टाढा रहनका लागि बलपूर्वक गर्नुपर्छ, त्यहाँ एउटा भगवत भक्त भगवान रसास्वादनका कारणले इन्द्रिय तृप्ति जन्ने श्रुत भोगदेखि स्वतः विरक्त हुन पुग्छ। यस्तो अनुपम रसको ज्ञान भगवानका भक्त बाहेक अरूलाई हुँदैन। विगत भी अर्थात् पूर्ण कृष्ण भावना भावित नभएसम्म मानिस निर्भर हुन सक्दैन। बद्ध जीव आफ्नो विकृत स्मृतिका कारणले अर्थात् कृष्णसँग आफ्नो शाश्वत सम्बन्ध छ भन्ने कुराको विस्मृतिका कारणले भयभीत रहने गर्छ। श्रीमद् भगवतको 11.2.37 भनिएको छ, भयं द्वितीयाभिनिवेशस्ते सोदिशा देपतस्य विषयर्ष स्मृत। अर्थात् निर्भयताको सम्पूर्ण आधार नै कृष्ण चेतना हो। कृष्ण भावनाविद व्यक्तिले मात्र योगको पूर्ण अभ्यास गर्न सक्छ। योगाभ्यासको चरम लक्ष्य पनि अन्तःकरणमा भगवानको दर्शन गर्नु हो। अतः कृष्ण भावनाविद व्यक्ति सुरुदेखि नै स्वतः सर्वश्रेष्ठ योगी मानिन्छ। यहाँ वर्णित योग पद्धतिका नियमहरू लोकमा चलेका तथाकथित योग समितिका योग विधिभन्दा भिन्न छन्। आज हामीले श्लोक सङ्ख्या 15 सम्म कभर गर्नेछौँ, जुन म वाचन गर्दैछु। युञ्जन्नेवं सदात्मानं योगी नियत मानसः शान्ति निर्वाण परमां मत्संस्थामधिगच्छति। अर्थात् यस प्रकार शरीर, मन र कर्मलाई संयमित राख्ने अभ्यासमा लागेका संयमित मन भएका योगीहरू यो जगतको अन्त्य भएपछि भगवत धाममा कृष्ण लोकमा पुग्दछन्। अब यहाँ तात्पर्यमा भनिएको छ, योगाभ्यासको परम लक्ष्यको स्पष्ट व्याख्या पनि गरे। योगाभ्यास भनेको कुनै भौतिक सुविधा प्राप्त गर्ने साधना होइन। यसको उद्देश्य भनेको त भौतिक संसारबाट विरक्त हुने सामर्थ्य प्राप्त गर्नु हो। भगवद् गीताका अनुसार योगद्वारा शरीर स्वस्थ लाभ गर्न चाहने र भौतिक उपलब्धि प्राप्त गर्न चाहने व्यक्ति सही योगी हुन सक्दैन। भौतिकताबाट विरक्त हुनुको अर्थ कपोकल्पित शून्यमा विलय पनि होइन। ईश्वरको सृष्टिमा कहीँ पनि शून्य भन्ने कुरा रहँदैन। भौतिक विरक्तिले त मानिसलाई दिव्य आकाशमा स्थित भगवत धाममा पुग्ने शक्ति दिन्छ। भगवत गीताका अनुसार भगवत धाम त्यो ठाउँ हो जहाँ सूर्य, चन्द्रमा र बिजुलीको कुनै आवश्यकता छैन। वैकुण्ठ वा दिव्य धाममा सबै लोकहरू त्यसै गरी स्वयं प्रकाशित हुन्छन्। जसरी सूर्यद्वारा यो भौतिक आकाश प्रकाशित छ, हुन त प्रत्येक ठाउँ भगवत धाम हो, तर पनि दिव्य आकाश त्यहाँ तथा त्यहाँका लोकहरूलाई परम धाम भन्ने गरिन्छ। भगवान श्रीकृष्णलाई राम्रोसँग चिनेको व्यक्ति नै पूर्ण योगी हो। उसले यहाँ पनि भगवानले भन्नुभए जस्तै मन चित्त, मत चित्त, मत पर अनि मत स्नानम, अर्थात् कृष्णलोक भएर वास्तविक शक्ति प्राप्त गर्दछ र शरीर छोडेपछि सोझै वैकुण्ठ धाम, कृष्णलोक वा गोलोक वृन्दावन पुग्दछ। ब्रह्मसंहिता 5.37 मा स्पष्ट भनिएको छ, गोलोको एव निवत्खिलात्मभूत, अर्थात् यद्यपि भगवान सधैँ आफ्नै गोलोकमा बस्नुहुन्छ तापनि आफ्नो परा आध्यात्मिक शक्तिद्वारा उहाँ सर्वव्यापी ब्रह्म तथा अन्तर्यामी परमात्मा पनि हुनुहुन्छ। भगवान श्रीकृष्णका विष्णुका रूपमा विस्तारित हुनुभएका उहाँलाई पूर्ण रूपले नचिनुन्जेल कोही पनि उहाँको दिव्य धाम वैकुण्ठ वा गोलोक वृन्दावनमा प्रवेश गर्न सक्दैन। अतः कृष्ण भावनामा संलग्न रहेको व्यक्तिलाई मात्र पूर्ण योगी मान्न सकिन्छ, किनभने त्यस्ता व्यक्तिको मन सधैँ भगवान श्रीकृष्णको लीलाहरूमा लीन भइरहेको हुन्छ। सबै मनः कृष्ण पदारविन्दे। वेदमा अर्थात् श्वेताश्वतर उपनिषदको 3.8 मा भनिएको छ, तमेव विदित्वाति मृत्ये मेति, अर्थात् केवल भगवान श्रीकृष्णलाई राम्रोसँग जान्नेले मात्रै जन्म र मृत्युको बन्धनलाई जित्न सक्दछ। अर्को शब्दमा योगको पूर्णता भनेको भौतिक जगतबाट मुक्ति प्राप्त गर्नु हो। कुनै इन्द्रजाल तथा विभिन्न चमत्कारिक कार्यहरू देखाएर अबोध जनतालाई मूर्ख बनाउनु होइन। आजलाई हामी यति नै वाचनको श्रृङ्खला हामी श्लोक सङ्ख्या 15 45 मिनटको समय हामीले ठ्याक्क आज श्लोक सङ्ख्या 15 सँग, जुन चाहिँ आज हामी ध्यान योगमा केन्द्रित भएको अध्याय 6 मा थियौँ, हामीले पालै पालो क्रमशः यो अध्ययन गऱ्यौँ, वाचन गऱ्यौँ। अब हामीभित्रै पनि केही डाउट लागेका र छलफल गर्नुपर्ने र छुट्नु अगाडि केही लिन पर्ने कोर मेसेज छन् भने आफ्ना धारणाहरू राख्छौँ। अनलाइनमा कोही जोडिएका कसैका केही इच्छा छन् भने तपाईँहरू त्यहाँ अनलाइनमा कमेन्ट गरेर जोडिन सक्नुहुन्छ। प्रवीण प्रभु, केही छ तपाईँको मनमा आज विशेष थप्न पर्ने या हामीले रिमाइन्ड गर्न पर्ने जस्तो लागेको? मलाई चाहिँ अलिकति बढी इन्ट्रेस्टिङ चाहिँ के लाग्यो भन्दा यहाँ ब्रह्मचर्यको कुरा बार बार कोट्याइएको छ र त्यहाँ ब्रह्मचर्यमा के भनेको छ भन्दा वैवाहिक जीवनमा बाँधिएको वैदिक मन्त्रहरूद्वारा बाँधिएर यज्ञ हवन गरी वैवाहिक परम्परामा बाँधिएको साधक पनि ब्रह्मचर्य जीवन सरह हो, जसले एक स्त्री एक पुरुषसँगको यौन क्रियामा संलग्नहरू उनीहरूले अरू प्रकारका योग पद्धतिद्वारा ईश्वरलाई प्राप्ति गर्न सक्दैनन्, तर भक्ति योग चाहिँ उत्तम हो भन्ने कुरा भनेको छ, जसले गर्दा पुरै विश्वमा लगभग अधिकांश वैवाहिक हुन्छन् र तिनीहरूलाई योगको एकमात्र साधन भनेको भक्ति योग बाहेक अर्को विकल्प छैन, किनकि तिम्रो ध्यान एकाग्रित हुनै सक्दैन भनेको छ। भनेको त वर्ल्डका लागि यो जस्तो अर्को पावरफुल केही पनि छैन भनेर प्रभुपादले भाष्यमा स्पष्ट रूपमा खुलाउनु भएको छ। यसलाई चाहिँ सारा सृष्टिका कल्याणका लागि हामीले यसलाई कसरी बुझ्न सक्छौँ? जो मान्छे ज्ञानद्वारा अथवा सामान्य खुट्टा जिउहरू तन्काएर गर्ने योग अभ्यासका द्वारा, र अर्को खुलाइएको छ यहाँ त जो मान्छेले योग गर्छु र योग गरेर शरीर स्वस्थ राख्छु र मन स्वस्थ राख्छु भन्छ ऊ पूर्ण योगी हुनै सक्दैन भनेको छ, जबसम्म ऊ भगवानको भावनामा निरन्तर चिन्तनमा रहँदैन त्यो पूर्ण योगी हुन सक्दैन। सामान्य योगका अभ्यासहरू गर्न सक्छ, केही शुद्धिहरू गर्न सक्छ, मन एकाग्रलाई गर्ने प्रयास गर्न सक्छ भनेको छ। यो चाहिँ मेरा लागि आजका लागि कोर मेसेज जस्तो लाग्यो, अरू छुटेर जाँदा लिन पर्ने। अरू तपाईँहरूलाई केही लागेको छ भने जोड्नु पर्यो।
कुन प्रभुजी हजुरलाई केही छ?
छैन प्रभुजी, त्यही त के हो, मनलाई चाहिँ एकाग्रित गर्न चाहिँ त्यो होइन, कसरी चाहिँ हामीले चाहिँ कृष्णलाई नै निरन्तर स्मरण गरेर नै हामीले कसरी आफ्नो मनलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरा चाहिँ मलाई आज राम्रो लाग्यो। किनभने लाइक it's very कस्तो डिस्ट्र्याक्सन बढी छ क्या होइन। अब इभन त म कृष्ण भगवान्लाई मान्छु भनेर म हिँड्दै जान्छु, यताउता भन्छु होइन, फेरि पनि मन हुन्छ नि त्यो समवेयर कतै न कतै भागिरहन्छ होइन।
हो।
लाइक त्यो मेटेरियलिस्टिक थिङहरूमा चाहिँ स्टिल त्यो हेर्दाखेरि ओहो यस्तो भइदियो हुन्थ्यो, यस्तो भइदियो हुन्थ्यो, चाहना के त्यो हुन्छ नि, त्यसलाई चाहिँ होइन यो त्यो मेटेरियलिस्टिक चिज हो भनेर यसलाई चाहिँ कन्ट्रोलमा चाहिँ राख्न चाहिँ अलिकति त्यस गाह्रो गाह्रो हुन्छ होइन। तर यस यदि हामीले अझै यसमा चाहिँ अझै निरन्तर दियो भने चाहिँ सायद अझै पोसिबल छ जस्तो लाग्छ कि, ताकि मनलाई चाहिँ कसरी एकीकृत गर्ने कि हाम्रो जीवनमा, र उहाँको भगवान्को अब दर्शन त अब पाउन कस्तो अब त्यो गाह्रो नै छ होला जस्तो लाग्छ। कहिले कहिले यस्तो लाग्छ कि अब जुन भगवान्को रूपलाई हामीले देख्नेको प्रयास गर्छौँ होइन, त्यो त असम्भवै छ जस्तो नि लाग्छ, किनभने अब त्यो दिव्य दृष्टि नै छैन जस्तो लाग्छ कि हाम्रो होइन, त्यो अभ्यासै पुगेको छैन जस्तो लाग्छ कि। जस्तो अब के इभन the अर्जुनलाई पनि भगवान्को रूप हेर्नेको लागि एउटा दिव्य दृष्टि दिनुभएको थियो नि त, न सामान्य उसले उहाँले चाहिँ आफ्नो दृष्टिले त देख्नु भएन नि त। त्यो बेला जस्तो लाग्छ कि कहिले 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 मेरो साथीहरूले भन्छ मैले भगवान्लाई देखेकै छैन, कसरी विश्वास गर्ने भन्छ नि त होइन। चाहिँ त्यसको लागि त प्रिपेयरै छैन नि त, हामी त रेडी नै छैन, हाम्रो प्र्याक्टिसै छैन नि त होइन। अचानक यदि एउटा भूत आउँदा त हामी तर्सिन्छ, भगवान् आइदियो रूप देख्यो भने त त्यो मान्छे त पागलै हुन्छ होइन। त्यसको लागि चाहिँ हाम्रो प्रयास कति छ कि हाम्रो मन कतिको रेडी छ कि भगवान्ले देख्नको लागि, त्यसमा चाहिँ अब अझै निरन्तर गरिराख्यो भने चाहिँ हो जस्तो लाग्यो कि। जस्तो मनलाई चाहिँ हामीले चाहिँ 24 घन्टा कृष्णलाई सम्झिनु पर्यो होइन, मनलाई चाहिँ कसरी भट्किन दिनु भएन, त्यो जुन आज यसमा एकीकृत गर्ने त्यो चाहिँ एकदम मेसेज लाग्यो मलाई।
हजुर, त्यही यहाँ मन लेखेको छ नि, मनै बन्धनको कारण र मुक्तिको कारण पनि मनै हो भनेर।
यस हजुर बाबा।
चञ्चल मन, त्यो चञ्चल मनलाई चाहिँ भगवानमा मनलाई रोक्न सकिँदैन, सोच्न बन्द गर्न सकिँदैन। यहाँ श्रील प्रभुपादले भन्नुभएको छ शून्य, भगवानको सृष्टिमा शून्य भन्ने चिजै छैन। त्यही भएर केही शून्य निराकार केही छैन, एकदम म चाहिँ अब नथिङनेस भन्छ नि, केही न केहीको चिज, त्यो कसरी हुन्छ? त्यही भएर मन चञ्चल छ भने ओके, म भगवानमा लगाऊ, चञ्चल मनलाई भगवानको सेवामा लगाउने, अनि त्यही अनुसारले चञ्चल भएर सेवा भएर आउँछ, पछि गएर स्थिरता आउँछ। त्यही भएर यो योगमा अघि हजुरले भने जस्तो ब्रह्मचर्य भक्ति योगमा मात्रै गृहस्थ आश्रममा चाहिँ ध्यान गर्न, गृहस्थमा आश्रममा बसेर भजन गर्न सकिन्छ। अब ज्ञान योग र ध्यान योगमा त्यो पोसिबल छैन त्यसको लागि, किनकि त्यसको लागि पहिला रिक्वायरमेन्ट भनेको सन्यास हुन्छ। अरू योगको पहिलो रिक्वायरमेन्ट भनेको सन्यास हुन्छ भने भक्ति योगको त्यस्तो रिक्वायरमेन्टै छैन। भगवान्प्रति एउटा प्रेम भाव मात्रै विकास गर्ने प्रयास हुन्छ। त्यही भएर यो सजिलो छ, एकदमै सजिलो छ। त्यही भन्नु श्रील प्रभुपादले भन्नुहुन्छ यो त्यो समयको लागि एकदम यो अहिले कलियुगमा एकदम कठोर परिस्थिति छ।
जीवले के चाहेर पनि गर्न सक्ने स्थिति छैन। अब सन्यास लिएर जङ्गलमा जाउँ भने त्यहाँबाट चाहिँ कि चाहिँ जङ्गलमा जनावर मार्नेहरूले चाहिँ लखट्लान् भन्ने समस्या, कि चाहिँ देशले पनि जङ्गलमा गएर किन बसेस् भनेर चाहिँ कुटी कुटी बनाएर बसेस् भनेर जेलमा हाल्ने भन्ने स्थिति, अर्कोले बाघले खाला, त्यो कुनै पनि स्थिति छैन नि त। योगीहरूको त्यस्तो शक्ति नै छैन, त्यो प्रभुत्व शक्ति छैन। त्यही भएर त्यो पोसिबल छैन भनेर श्रील प्रभुपादले भनिदिनु भएको छ। यो होइन कि अब ब्रह्मचारी नै के अरे गृहस्थ नै बन्नुपर्छ भन्नुभएको होइन, तर जसलाई पनि भक्ति यति ठुलो छ कि जसलाई पनि अटाउँछ यहाँ भन्नुभएको, तर अरू योगमा त्यो अटाउँदैन सबैको स्थिति। अनि अर्को के भन्नुभएको थियो अरे हजुरले दीर्घ प्रभुजी, यो अर्को चाहिँ टेक होम मेसेजमा?
यही थियो प्रभु, विशेष गरेर भक्ति योग अनि अष्टाङ्ग योगको कुरा पनि जोड्नु भएको छ। अनि
यस।
मनलाई कन्ट्रोल गर्न सक्यो भने मित्र हो, नत्र यो शत्रु हो समान दिनुभएको छ। जुन अघि इन्द्र प्रभुले पनि यहाँ बिचमा जोड्नुभयो, कोही कोही मान्छेहरूले भगवान्लाई हेर्न खोज्छन्, तर हेर्न पनि कसले खोज्छन् जो भक्ति नै छैन, अनि उनीहरूले चाहिँ हेर्ने चाहना गर्छन्। हेर्न चाहिँ किन पर्यो भन्ने लाग्छ मलाई, हेरेर किन प्रभावित हुन्छ? दुनियाँ देखेकोले त प्रभावित भएको छैन होइन। अनि म छु भन्नेको उपस्थिति पनि त भगवान् छन् भन्नेको उपस्थिति हो नि त। म भन्ने शरीर पनि त मैले बनाएको त होइन नि त, जसलाई मैले म भनिरहेको छु होइन। हामीले एउटा सामान्यभन्दा सामान्य अणुको एउटा मेकानिजम बुझ्न सकेका छैनौँ। त्रिलोकको यो कल्पना गर्ने भने हाम्रो अहिलेको विज्ञानले कल्पना गरेको भनेको मेटेरियल वर्ल्डको कल्पना हो। सूर्य र सूर्यका वरिपरि रहेका केही ग्रहको त्यहाँ पनि कसरी पुग्न सकिन्छ भन्ने हामीले मेटेरियल वर्ल्डको कल्पना गरे। त्यहाँभन्दा तलका कति 6-7वटा, त्यहाँभन्दा तलका 6वटा, त्यहाँभन्दा माथिका ती दैविक लोकहरूका यो पुरै त्रिलोकको कल्पना गर्ने त अहिलेको विज्ञानको इमेजिनमै छैन त्यो। बल्ल बल्ल कहिलेकाहीँ चर्चामा कहिले ब्ल्याक होल भनेर कहिले केही भनेर चर्चा गर्छौँ। त्यो जुन अहिलेको इस्ट्याब्लिस टुलले, अहिलेको विज्ञानको टुल भनेको हाम्रो सर्भाइभल टुल हो भन्ने बुझ्नुपर्छ हामीले। अधिकांश हाम्रो विज्ञान डेभलप भएको भनेको कसरी वर्ल्डमा बिजनेस फस्टाउने, कसरी अल्छी मान्छेहरूलाई ओछ्यानसम्मै खान लाउन सबै कुराहरू पुर्याउने, कसरी जति सक्यो भौतिक रूपमा शरीरलाई आरामदायी हुने, शरीरलाई आनन्द हुने खालको सेटअप गर्ने भन्नेमा हाम्रो विज्ञान अहिले पूर्ण लगभग 99% विज्ञान पुरै यसैमा लागेको छ। भगवानको अध्ययन गर्ने भनेर कुन चाहिँ वर्ल्डमा खर्च भएको छ प्रभु? भयो भने केही देखिन्थ्यो होला नि त, साधुहरूमा त्यो अध्ययन हुन्थ्यो होला। साधुहरूलाई ल्याबमा राखेर जसरी मुसाहरूलाई राख्थे उनीहरूको मेन्टल स्टेट कस्तो हुन्छ, च्यान्टिङ गर्दा उनी कस्तो हुन्छन्। वर्ल्डमा विश्वमा सोचौँ त, रियलमा विश्वमा हामीले शान्ति चाहेको भए शान्ति मिसनका लागि रियलमा पिस किपिङ ल्याबोरेटरी भनेर ल्याब बनाउने र त्यो ल्याबमा ब्रिलियन्ट वर्ल्डका साइन्टिस्टहरूलाई राखेर उनीहरूले निचोड निकालेको थेसिस ल वर्ल्डमा यो एक्ज्याक्ट लागू गर्ने भन्यो भने त भोलिपल्टै एक महिनामा शान्त हुन्थ्यो नि त। इच्छा छैन नि त कसैलाई पनि। यहाँ त एक पक्षले शान्ति भन्ने, अर्को पक्षले चाहिँ हामीलाई दमित गर्यो भन्ने, अनि टेक एन्ड गिभको गरेर अनि यो बिजनेस बम आतङ्क होस्, गन आतङ्क होस्, विभिन्न होस्, के गरेर होस्, हाम्रो जति पनि विज्ञान हामीले भन्ने गरेका छौँ, जति पनि पोलिटिक्स छौँ, हामी सर्भाइभल र म अगाडि कसरी प्रस्तुत हुन सक्छु भन्ने केन्द्रित भावनाले यहाँ भगवान्को परिकल्पना भेटिँदैन बरु। भगवान् पनि एक बिजनेसको माध्यम भयो होइन, भगवान्को नाम बजाएर बिजनेस सेटअपहरू गर्ने अन्य पनि भए। तथापि यो बिचमा पनि रहेर हाम्रो जुन उपस्थिति छ, जो विराटता छ होइन, अहिले सबै वैज्ञानिकहरूले पनि के भन्नु लाग्यो, माइन्डफुलनेस भन्न लाग्यो नि त। माइन्डफुलनेस मेडिटेसन कहाँ चाहिँ छ, एउटा लिटरेचर छैन माइन्डफुलनेस मेडिटेसनले एक्ज्याक्टली काम गर्छ यो के हो भन्ने कुरा कहीँ रिसर्चै भएको छैन। मानिरहेछ नि त विश्वले, सबै साइन्टिफिक वर्ल्डका सबै वैज्ञानिकले अहिले माइन्डफुलनेस मेडिटेसन भन्छन्, मानिरहेछ नि। कुनै पनि मेडिटेसनको एक्ज्याक्टली लिएर ल्याबमा टेस्ट गरेको यो हुँदा यो हुन्छ भन्ने ट्र्याक रेकर्डको इस्टाब्लिस कुनै पनि छैन फाइन्डिङ, मानिरहेछन् नि त। अनि त्यो चाहिँ ढोङ हुँदैन। अनि हामीले स्पिरिचुअल वर्ल्डमा भक्ति मार्गमा अन्यमा भएकालाई सो कल्ड भनिने विज्ञानले सर्फेसली एनालाइज गर्ने, उनीहरूसँग त्यो टुलै छैन त एनालाइसिस गर्ने, कन्क्लुजनमा आएन नि त। बरु कन्क्लुजनमा आउनलाई चाहिँ उनीहरूसँग मेजर गर्ने टुल हुनु पऱ्यो नि त। हाम्रो कुनै पनि इन्स्ट्रुमेन्टले मेजर गर्न सकेन भन्ने के भयो, हाम्रो कमेन्ट चाहिँ हाम्रो इन्स्ट्रुमेन्टमा हुनुपर्ने हो। हाम्रो इन्स्ट्रुमेन्टले यो मेजर गर्न सकेन, यो एक्जिस्टेन्सलाई हामीसँग इन्स्ट्रुमेन्ट डेभलप छैन भनेर आफ्नो कमजोरी स्वीकार्नुको साटो ए छैन भनेर उस्टाब्लिस, उनीहरूसँग हामीसँग टुलै छैन नि त अहिले त्यो मेजर गर्ने टुल कोसँग छ त भन्दा हाम्रा साधु सन्तहरू, वेदहरू, हाम्रा ग्रन्थहरू, यी भनेका टुल हुन् जो चाहिँ लिट्रेचर हुन्। साइन्समा पनि त के हुन्छ, यो अनुसन्धान मैले यहाँबाट ल्याएँ, यहाँबाट कोट गरेको भनेर मैले साइट गर्छु, अर्काका अर्काका अध्ययनलाई साइट। हाम्रामा यी पनि त लिटरेचर हुन् नि त, यसलाई साइट गर्छौँ। वेदहरू छन्, उपनिषद छन्, अन्य कुरा छन्। जस्तै प्रभुपादले भाष्यहरू दिँदाखेरि, तात्पर्य दिँदाखेरि त कति कुराहरू कोट गर्नु भएको छ नि त। यहाँमा यो भनिएको छ, यहाँमा यो भनेको छ, यहाँमा यो छ भने साइन्टिफिकल्ली साइटेड गरेर पूर्ण रूपमा खुलाएको छ नि त। हो, यसलाई यो ट्र्याक रेकर्डमा चाहिँ मिलियन्स मान्छेले योमा जीवन बनाएर उनीहरूले यो बाटो अँगालेको हुनाले यो उनीहरूको। अब हामीले मन्दिर जाँदा मूर्ति देख्छौँ, मूर्तिभन्दा अगाडि बाहिर उभिएका भक्तहरू देख्छौँ, जसले जीवनै त्यसमा लगाएका भक्तहरूलाई देख्छौँ, त्यो स्वरूप भने स्वरूप मानेर यत्रो मान्छेहरू लागेका छन् भन्दा मेरो मात्र दिमाग कति चल्छ भन्ने, र त्यो मार्गबाट हामी बिस्तारै अग्रसर हुनपर्छ कि मेरो आफ्नो अनुभूति चाहिँ प्रभु हो। केही गलत भयो सच्याउनु होला प्रवीण प्रभु।
एकदम ठिक छ प्रभु। ए होइन होइन प्रभु, एकदमै ठिक छ प्रभु। विशेष हाम्रो के नै चेतना छ र, हाम्रो चेतनाले जस्तै भगवान अघि पुन प्रभुले भने जस्तै भगवान खै भनेर सोध्छ, भगवान श्रील प्रभुपादले भन्दाखेरि भगवान कता छ भनेर सोद्धाखेरि भगवानलाई हेर्ने आँखा तिम्रो छ त, भगवानलाई हेर्ने, भगवान हेरेर कुनै पनि चिज हेर्ने आँखा चाहियो नि त। अब अन्ध मान्छेले मैले केही देखिनँ भन्यो भने कसरी हेर्ने? अनि त्यस्तै गरी भगवानलाई हेर्ने त्यो प्रेमाञ्जना चुरित भक्ति होइन, भगवानलाई चाहिँ प्रेमपूर्वक हेर्ने इच्छै छैन, भगवान नभए त्यही भएर भगवान मान्दैन, तर आत्मा सोलहरू भनेर मान्छ फेरि, I'm spiritual भन्छ फेरि।
प्रेम एकछिन।
अनि स्पिरिट सोल भएपछि अनि भगवान हुँदैन त, अनि त्यो चाहिँ फेरि भन्दैन फेरि। अनि भगवान हुँदैन भने फेरि सर्टेन कल्चरहरू विश्वास गर्छ फेरि, बिरालोले बाटो काट्यो भने खराब हुन्छ पत्याउँछ, यो भने त्यो पत्याउँछ, कन्ट्रोभर्सी थ्योरी पत्याउँछ, तर सबै पत्याउँछ फेरि, उसले नमान्ने हुन्छ त? अनि त्यो चाहिँ मान्छ, तर भगवान चाहिँ मान्ने हुँदैन। यसलाई भन्छ नास्तिक। नास्तिक भनेको कस्तो?
नमस्ते।
भगवान हुनै सक्दैन भन्ने भावलाई नास्तिक भन्छ कि। म बुझ्छु, म प्रयास गर्छु, हेरौँ भन्ने भाव छैन। त्यो त साङ्ख्य दर्शनतिर गऱ्यो, त्यो त म्याटर र स्पिरिट सोलको एकदम नेति नेति गरेर स्ट्रिक्ट एनालाइसिस गर्ने हो, सुरुमा साङ्ख्य दर्शन हुन्छ, त्यो भाव होइन। भगवान नभइदियोस्, कोही मान्छेलाई हुन्छ पुलिस नभइदियोस्, गुन्डालाई पुलिस भइदियोस् भन्ने हुन्छ, पुलिस नभइदियोस्, हुँदै नभइदियोस्, त्यो कल्पनै गर्न सक्दैन कि। त्योलाई हो नास्तिक भनेको, त्यो हो कि उसको भावै नभइदियोस्, भगवान भन्ने चिजै नभइदियोस् त्यो भाव। अनि यहाँ उसमा भन्नुहुन्छ योगी, योगी पनि गर्ने, एक्सर्साइज गर्ने, आयु लामो बढाउने उद्देश्य छ भगवत प्राप्ति गर्नु। अनि त्यहाँ यहाँबाट भौतिक संसारमा बसेर आयु लामो बनाएर खालि सास प्रश्वास गरेर बसिरहेछ। प्राणायामहरू गर्दाखेरि यम नियम आसन प्राणायाम, त्यो प्राणायामसम्म सकाम कर्ममा पर्छ। त्यो गरेर सिर्फ शरीरको चाहिँ मनलाई चाहिँ अनिस्थिरतालाई नियन्त्रण गरेर शरीरको इन्द्रियहरू नियन्त्रण गर्ने मात्रै इच्छा हो। तर इच्छा किन नियन्त्रित भएर भगवानमा चाहिँ परमात्मा स्वरूपमा आकारमा ध्यान गर्छु भनेर। अब नियन्त्रित भएर चाहिँ अरू 10-5 जना मान्छे भरौटे बटुलेर चाहिँ एक्सर्साइज गराएर आयु चाहिँ मेरो 150 200 500 वर्ष थपेर होइन नि त उद्देश्य।
हो
त्यो भन्नुभएको, त्यो पनि श्रील प्रभुपादले एकदम मिठो भन्नुभएको छ।
जस भन्नु मतलब कि योगहरू गर्नेको कारण पनि उहाँलाई प्राप्त गर्नु, न कि उम्र बढाउने होइन नि त, होइन?
किन भौतिक संसार त जान्छ नि त, युनिभर्सको आयु पनि जान्छ भनेपछि यो शरीर कति नै लामो बनाउन सक्छ र, अनि जाने।
त्यही त, त्यही त, सही हो, सही।
हुन्छ प्रभु, आज हामी अमेरिकन समय अनुसार इस्टर्न टाइम अनुसार हामी रात्रिको
ए हामीले निशा माताजीले के भन्नुहुन्थ्यो कि हामीले सोधेनौँ नि त माताजी।
ओ निशाजी केही छ हजुरको? ल हुन्छ, फेरि हामी अर्को एपिसोडमा यसरी नै जोडिनेछौँ। आजलाई हामी विराम गर्छौँ। हरे कृष्ण हरे
हरे कृष्ण
हरे कृष्ण हरे कृष्ण
कृष्ण कृष्ण कृष्ण हरे
कृष्ण कृष्ण कृष्ण
कृष्ण कृष्ण हरे
हरे,
हरे हरे, हरे
हरे,
हरे राम
राम
हरे राम हरे
हरे
हरे राम राम
राम राम
राम राम राम
राम हरे हरे।
राम हरे हरे। अनन्त कोटि वैष्णव गुरु वृन्द की जय,
जहाँ हुनुहुन्छ सबै
जय जय
समस्त वैष्णव भक्त वृन्द की जय।
ए।
जय।
जय।